ठिक छ, आज हामी मल्टी क्यामेरा एडिटिङ गर्छौँ है सर। त्यसको लागि चाहिँ हजुरले एउटै सर्ट चाहिँ दुईवटा क्यामेराले अथवा तिनवटा क्यामेराले खिचेको हुनुपर्छ। उति नै खेर खिचेको छैन भने, अलग अलग खिचेको छ भने हाम्रो साउन्डको वेभ फर्महरू फरक फरक हुन्छ अनि सफ्टवेयरले रिड गर्न सक्दैन है। सफ्टवेयरले चाहिँ रिड गर्न सक्ने गरी हामीले चाहिँ एकैचोटि दुईवटा अथवा तिनवटा कुन कतिवटा क्यामेराले खिच्न सकिन्छ त्यस्तो क्यामेरा सर्टहरू चाहिँ हामीले मल्टी क्यामेरा एडिटिङबाट एडिट गर्छौँ। त्यसको लागि मसँग चाहिँ यहाँ मेरो चाहिँ यो एकैचोटि एउटै मोमेन्टमा दुईवटा क्यामेराले खिचेको, एउटा क्यामेरा वान भयो, एउटा क्यामेरा टू भयो, दुईवटा क्यामेराले खिचेको सर्ट छ मसित। अब मैले यसलाई मल्टी क्यामेरा एडिटिङ गर्नको लागि चाहिँ यो डाइरेक्ट अब यसलाई सेलेक्ट गरेर प्रोजेक्ट विन्डोमै सेलेक्ट गरेर right click create multi camera source सिक्वेन्समा click गर्नुहोस्। त्यसपछि एउटा यो डायलग बक्स आउँछ, यसमा चाहिँ मल्टी क्याम भयो। यसमा चाहिँ तपाईँले अडियोमा क्लिक गर्नुहोस्। हामीले अडियोलाई बेस मानेर काम गरिरहेको छौँ। अडियोलाई क्लिक गऱ्यौँ। अडियोलाई क्लिक गरेपछि केही नगरिकन यहाँ अडियोको लागि क्यामेरा वान लिने कि कुन लिने, अब मैले क्यामेरा वानकोबाट एडिट गरिरहेको छु। मैले ओके गरेर गएँ। अब यो भिडियोको लेन्थ कति लामो छ त्यसमा डिपेन्ड हुन्छ, अलिक टाइम लिन्छ यसले। यो भइसकेपछि यहाँ हेर्नुहोस् है, आइकोन आउँछ। यो चाहिँ मल्टी क्यामेरा एडिटिङको चाहिँ न्यू सिक्वेन्स फ्रम क्लिप गर्छौँ हामी। यसमा हाम्रो दुईवटै क्यामेराको भिडियो एट्याच छ यो भित्र चाहिँ होइन। क्यामेरा वान प्ले भइरहेछ अहिले। अब हामीले अस्ति यहाँ प्रोग्राम मोनिटरमा यो मल्टी क्यामेरा एडिटिङको आइकोनलाई ड्रप गरेको छौँ। यसलाई मैले क्लिक गरेँ। यो क्लिक गर्न बित्तिकै यहाँ यसरी आउँछ। यसरी दुईवटा क्यामेरा, तिनवटा क्यामेरा, चारवटा क्यामेरा, कतिवटा क्यामेरा युज गर्नुभएको छ होइन। अब मैले चाहिँ दुईवटा मात्र क्यामेरा युज गरेर दुईवटा क्यामेरा सर्टलाई चाहिँ मल्टी क्यामेरा गरेको भएर दुईवटा मात्रै आइरहेछ। अब तपाईँले तिनवटा चारवटासम्म पनि गर्न सक्नुभयो क्यामेरा युजर होइन। अब यस्तो गर्दाखेरि चाहिँ तपाईँको प्रोग्राम मोनिटरमा एउटा चाहिँ आउटपुट अनि यो दुईवटा चाहिँ मेरो क्यामेराको सर्टहरू यहीँबाट चुज गर्दै यसरी क्लिक गर्ने। हेर्नुहोस् है, मैले कुनमा क्लिक गरेँ त्यही प्ले हुन्छ। कतिखेर कुन चाहिँ सर्ट चाहिन्छ त्यही सर्टलाई चाहिँ हामी क्लिक गर्छौँ है सर। तिनवटा चारवटा क्यामेरा छ भने तपाईँले यहीँबाट भ्यू गर्दै क्लिक क्लिक गर्दै कुन चाहिँ सर्ट चाहिँ राख्ने हो। अब मैले फेरि यसलाई सर्टमा क्लिक गरेँ, यसरी चुज गर्ने। मेरोमा जर्क आए जस्तो भएछ सर, यो स्लो भएको भएर हो है। ओके, मेरो यति नै भयो। अब यो मैले पज गर्न बित्तिकै चाहिँ मेरो यो टुक्रे भएर आउँछ कि यसरी। यो एउटा क्यामेराको सर्ट हो, यो अर्को क्यामेराको सर्ट हो, यो चाहिँ इन्डिकेटर। अब यहाँनिर चाहिँ हामीले अब कलर करेक्सन पनि गर्न सक्छौँ है सर। अब मेरो क्यामेरा वानको कलर सर्ट कलर र यो क्यामेरा टूको कलर ग्रेडिङ मेरो मिलिरहेको छैन। अब यसलाई चाहिँ अलि मैले मिलाउनको लागि चाहिँ इफेक्टमा गएर मैले अटो लेभललाई ड्र्याग गरेर ड्रप गरिदिएँ। अटो गरिदिन्छ उसले होइन। अटो लेभलले चाहिँ यसको र यसको जस्ट कलर सेम देखाउनको लागि मात्र मैले युज गरेको। यति गरेपछि चाहिँ हजुरले यसलाई नेक्स्ट गर्न सक्नुहुन्छ, नेक्स्ट गरेर चाहिँ गर्नु सक्नुहुन्छ। अब अहिले मेरो यहाँ अडियो क्यामेरा टूको अडियो युज गर्नु छ मलाई होइन। अब अहिले चाहिँ क्यामेरा वानको युज भइरहेछ। अघि नै हामीले मल्टी क्यामेरा सिक्वेन्स गर्ने बेलामा चुज गर्ने बेलामा अब कुन चाहिँ सर्ट कुन बेला कुन चाहिँ रिड गरिरहेछ भन्ने हामीलाई थाहा हुँदैन होइन। अब यहाँ चाहिँ मैले मेरो अडियो चाहिँ क्यामेरा टूको हाल्नु छ भनेदेखि यसलाई हामी प्रोजेक्ट प्यानलमा गएर यो क्यामेरा मल्टी क्यामेराको यो सिक्वेन्स जुन छ हामीले अघि नै क्रिएट मल्टी क्यामेरा सिक्वेन्स गरेर यो रेडी जुन गरेका छौँ यो मल्टी क्यामेरा सिक्वेन्स, यसलाई चाहिँ हामी राइट क्लिक गरेर ओपन इन टाइमलाइन गर्ने। ओपन इन टाइमलाइन दुईवटालाई सिलेक्ट गरेँ, right click create multi camera source sequence. अडियोलाई target गरेर एडिट गर्दैछु म। अडियोलाई क्लिक गरेँ, अडियोलाई नै गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ हाम्रो है। अडियोलाई गरेँ मैले, then okay. यो गर्न बित्तिकै एउटा फोल्डर बन्छ अटोमेटिकल्ली अनि एउटा यो सिक्वेन्स मल्टी क्यामेरा सिक्वेन्स बन्छ। यो हाम्रो एक्चुअल सिक्वेन्स होइन, यसलाई हामीले राइट क्लिक गरेर न्यू सिक्वेन्स फ्रम क्लिप गरेर सिक्वेन्समा लैजान्छौँ। अब मलाई यसको अडियो होइन, क्यामेरा टूको अडियो चाहियो। अहिले क्यामेरा वानको अडियो यसले रिड गरिरहेको छ। मलाई क्यामेरा टू चाहियो भने यसलाई हामीले राइट क्लिक गरेर ओपन इन टाइमलाइन गर्ने। ओपन इन टाइमलाइन गर्न बित्तिकै हाम्रो यो दुईवटा क्यामेराले खिचेको सर्टहरू अनि कुन चाहिँ म्युट गरेको छ, अब क्यामेरा टूको म्युट गरेको छ। हामीले क्यामेरा टूको म्युट नगरिकन क्यामेरा वानको म्युट गऱ्यौँ भने क्यामेरा वान बच्छ। राइट क्लिक गरेर ओपन इन टाइमलाइन गरेपछि टाइमलाइन भन्छ। अनि कुन चाहिँ अडियोलाई हामीले टार्गेट गरेको छौँ यहाँबाट एडिट गर्न सक्छौँ। अघि नै multi camera sequence create multi camera sequence गरेर जाँदाखेरि हामीले अडियो आइडेन्टिफाई गर्न सक्दैनौँ, कुन चाहिँ अडियो क्यामेरा वान हो कुन चाहिँ अडियो क्यामेरा टूले रिड गरिरहेछ भन्ने हामीले आइडेन्टिफाई गर्न सक्दैनौँ। त्यही भएर त्यहाँ क्यामेरा वान चुज गरेर हामी आयौँ। तर मलाई क्यामेरा टूको अडियो चाहिएको रहेछ भने चाहिँ यसलाई टाइमलाइनमा ओपन गरेर Open in timeline, right click गरेर ओपन इन टाइमलाइन गरेर यहाँबाट हामीले कुन चाहिँलाई चाहिँ म्युट गर्ने र कुन चाहिँलाई चाहिँ प्ले गर्ने हो यहाँबाट चाहिँ हामीले गर्छौँ। यहाँ हामीले क्लिक गर्न बित्तिकै यहाँ अटोमेटिकली त्यही प्ले भइसकेको हुन्छ है, अटो यहाँ चेन्ज भइसकेको हुन्छ। अब मैले यसलाई म्युट गरेँ, यसलाई म्युट गरेँ भने हेर्नुहोस् है वेभहरूबाट थाहा हुन्छ। यहाँबाट यसलाई म्युट गरेँ, यसलाई प्ले गरेँ भने वेभ फर्महरू चेन्ज हुन्छ। अब कटिङ गर्नको लागि चाहिँ हामीले अब स्टार्टिङमा गयौँ। यो प्रोग्राम मोनिटरमा भएको चाहिँ टगल मल्टी क्यामेरा भ्यूलाई टगल गर्दै मैले यहाँ दुईवटा हाम्रो क्यामेरा सर्टहरू प्ले हुन्छ, यहीँबाट हामी चुज गर्छौँ। यहीँबाट क्लिक मात्र गर्नुभयो भने पनि यही हुन्छ। यहाँ हल्दीको पार्टसम्म मैले लिइनँ, फेरि यसलाई सेकिएपछिबाट यो लिएँ। त्यसरी हामीले मल्टी क्यामेरा एडिटिङ गर्ने बेलामा चाहिँ कुनै पनि अब प्रोग्रामहरू दुईवटा तिनवटा क्यामेराले खिचिएको छ भने चाहिँ हामीले यसरी सजिलै तरिकाले चाहिँ एडिट गर्न सक्छौँ। यदि हामीले इन्डिभिजुअली एडिट गऱ्यौँ भने चाहिँ हामीलाई अडियो लेभलहरू मिलाउन होइन त्यो धेरै नै गाह्रो हुन्छ, हामीलाई कट पेस्ट कट पेस्ट गरिराख्नुपर्ने हुन्छ। यो भयो भने हाम्रो जस्ट वान क्लिकले नै काम गर्यो। यहाँ दुइटै प्ले भइरहेको छ, यहीँबाट चुज गर्नुहोस्, क्लिक मात्र, जस्ट वान क्लिक। तपाईँले पज गर्न बित्तिकै यहाँ कतिवटा टुक्रा भयो, कतिचोटि हजुरले क्यामेरा चेन्ज गर्नुभयो, यो सबै यसरी टुक्रे भएर आउँछ। काम सकिसकेपछि फेरि यसलाई टगल गर्नु होला अनि जान्छ है। यो काम नसकुन्जेलसम्म हामी टगल गर्छौँ, काम सकेपछि टगल आउट गरिदिन्छौँ यसलाई, अनि एउटा मात्र प्ले हुन्छ। यो देख्नु भएको छ है सर?
हजुर, देखिरहेको छु म्याम।
यो क्यामेरा सर्ट, यो क्यामेराको फ्रेम। अब मलाई हजुरको यो कलर करेक्सन गर्नु छ भने मैले यहाँबाट एउटा स्न्याप लिएँ है सर, यहाँबाट स्न्याप गरेँ मैले यो पिक्चरलाई, अनि डेस्कटपमा मैले ब्राउज गरेको छु है सर। सी युजर कम्प्युटर टुलको डेस्कटपमा मैले यसलाई कपी गरेर सेभ गरेँ, ओके गरेँ। अब मेरो फोटो एउटा उता डेस्कटपमा सेभ हुन गएको छ होइन। अब मैले फोटोसप ओपन गर्दैछु। कलर करेक्सन गरेर उता लैजान मिल्यो फोटोसपबाट। फोटोसपबाट अलिक सजिलो हुन्छ सर कलर ग्रेडिङ गर्दाखेरि होइन। फोटोसपमा चाहिँ एक्चुअल देख्न सक्छौँ हामी। यहाँबाट चाहिँ हामीहरू कलर गर्छौँ। मैले सेलेक्टिभ कलर युज गरेँ अहिले स्टार्टिङमा। सेलेक्टिभ कलर युज गर्न बित्तिकै यहाँ एउटा प्यानल आउँछ, प्रोपर्टी, कलरको प्रोपर्टी हेर्नु है सर। इफेक्टहरू यो मैले यसरी गरिरहेको छु, ब्लूलाई ग्रिनलाई अलिक बढी ग्रिन देखाएँ। त्यसपछि कर्भ युज गरेँ, यहीँबाट कर्भ, यो चाहिँ मास्किङ हो है सर। यस्तो यो हामीले यहाँबाट गऱ्यौँ भने चाहिँ मास्किङको रूपमा चाहिँ एप्लाई हुन्छ। यहाँबाट यसरी मैले कलरलाई अलिकति अलिकति अँधेरो जस्तो बनाइदिएँ, लेभल पनि मिलाएँ, अहिले यतिको बनाएँ। मानिलिउँ मेरो यो कलर करेक्सन मलाई यतिको अँधेरो जस्तो चाहिएको छ भने मैले यतिकैमा छोडेँ र फाइलमा गएर एक्सपोर्ट गरेँ है सर। सेभ नगरिकन एक्सपोर्ट, सेभ नगरिकन एक्सपोर्टमा गएर कलर लुकअप टेबल्स भन्ने छ एउटा अप्सन, कलर लुकअप टेबल्समा गएर मलाई 3DL र क्युब मात्र चाहिएको छ, अरू चाहिएको छैन, त्यही भएर ओके गरेँ। ब्राउज भयो, मैले डेस्कटपमै राखेँ, कलर ग्रेडिङ 5 राखेँ र सेभ गरेँ मैले यसलाई। ओके, मेरो फोटोसपको भयो। अब म प्रिमियरमा आएँ सर है। अब प्रिमियरमा मैले यसलाई सेम त्यसरी नै त्यही अनुसारको अँधेरो बनाउनु छ भने हजुरको यहाँ कलरमा गएर लुमेट्रिक कलर भन्ने छ है सर। एसेन्सियल ग्राफिकको साइडमा लुमेट्रिक कलर भन्ने छ। लुमेट्रिक कलरमा यहाँ बेसिक करेक्सन, क्रिएटिभ, कर्भ्सहरू सबै यहाँबाट पनि हामी इन्डिभिजुअल एडिट गर्न सक्छौँ कलरलाई। अब मैले अघि नैको लुकअप टेबल निकाल्नको लागि चाहिँ क्रिएटिभमा जानु पर्यो। क्रिएटिभमा गएर हजुरले यहाँ लुक भन्ने छ एउटा, यहाँ लुकमा अहिले नन देखाइरहेको छ। यहाँबाट पनि तपाईँले थुप्रो यो प्रिसेटहरू छ, यो अनुसारको पनि तपाईँले चाहिँ गर्नु छ। अब फ्युजीमा राख्नु छ भने यो यस्तो खालको होइन, यो प्रिसेटहरू रेडिमेड कस्तो खालको चाहिँ देखाउने यहीँबाट पनि हामीले चाहिँ चुज गर्न सक्छौँ होइन, कस्तो खालको देखाउने यहीँबाट पनि चुज गर्न सक्छौँ। अब मलाई मेरो फोटोसपमा जस्तो लुक्स चाहिएको छ भने चाहिँ मैले यसलाई निकाल्नुको लागि ब्राउज गरेँ र डेस्कटपमा मेरो कलर ग्रेडिङ 5 भन्ने थियो, कलर ग्रेडिङ 5लाई मैले ओपन गरेँ र यस्तो देखाएँ। ओपन गर्न बित्तिकै यसले रिड गरिहाल्छ। हेर्नुहोस् है सर, अघि नै कस्तो थियो अनि अहिले कस्तो, अघि नैको यो भयो अनि अहिले चाहिँ यो एप्लाई भएको इफेक्ट यो भयो कलरको लागि है सर। यो चाहिँ फोटोसपबाट कलर लुकअप टेबलमा एक्सपोर्ट गरेर हामी डाइरेक्ट यहाँ युज गर्छौँ त्यो सेटअपलाई चाहिँ। एउटा अप्सन त्यो भयो हामीले कलर ग्रेडिङ गर्नुको लागि। यो प्रायः हामी युज गर्छौँ। फोटोसपमा बसेर गर्दाखेरि अलिकति सजिलो लाग्छ मलाई चाहिँ होइन, यहाँबाट गर्छौँ। अब यो बाहेक चाहिँ हामीले अब यहाँबाट बेसिक करेक्सन गरेर पनि जान सक्छौँ। बेसिक करेक्सन यहीँबाट पनि गर्न सक्छौँ। अब यहीँबाट चुज गरेर कस्तो खालको बनाउने, अब यहीँबाट यो एमाउन्टहरू थप घट गरेर ग्रिनलाई अझ ग्रिन बनाएर होइन, क्रिएटिभमा पनि यहीँ बसेर इन्डिभिजुअल्ली यो गर्न सक्छौँ।
गर्ने। हजुरले सबै यो युज गरेर हेर्नु कुन चाहिँ इफेक्टले कस्तो खालको इफेक्टहरू देखाइरहेछ हजुरले गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। यो टिन्टहरू चलाउनु भयो भने यहाँबाट पनि गर्न सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ। यो कलर व्हिलहरूबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। यसरी चाहिँ यो हामीले कलरमा बसेर यहाँ दिएको उसमा पनि हामी उ गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। अब हजुरको 2019मा चाहिँ लुमेट्री कलरभित्र एउटा RGB option भन्ने पनि छ, त्यो चाहिँ मेरोमा छैन है सर। RGB पनि एउटा एकदम पावरफुल टुल हो कलर ग्रेडिङ गर्नको लागि। हजुरले त्यो RGB एकचोटि चलाएर हेर्नुहोस् है सर। यसरी नै हजुरले यो भ्याल्युहरूलाई थप घट गरेर चाहिँ चेक गर्नुहोस्। अब कलर करेक्सन गर्दाखेरि चाहिँ अब के चाहिँ कलर करेक्सन गरिरहेछौँ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। अब हामी मोडलिङ गरिरहेको मान्छेहरूको चाहिँ अब कलर करेक्सन गरिरहेछौँ भने हामी स्किनलाई बढी टच हुने खालको, रिटच हुने खालको प्रिसेटहरू युज गर्छौँ है सर। अब ग्रिनरीहरू गरिरहेछौँ भने यो ग्रिनहरू कसरी बढी अझ इफेक्टिभ देखाउँछ, ग्रिन कलर कस्तो, एक्ज्याक्ट ग्रिन कलर कस्तो, जङ्गलको एक्ज्याक्ट ग्रिन कलर कस्तो हुन्छ, घाममा कस्तो देखिन्छ, अँध्यारोमा कस्तो देखिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। त्यो अनुसारले चाहिँ हामीले यी भ्याल्युहरूलाई चाहिँ थप घट गरेर करेक्सन गर्ने हो। कलर करेक्सनले चाहिँ अलि धेरै नै हाम्रो मेमोरी खान्छ, धेरै नै मेमोरी खान्छ। कलर करेक्सन गर्ने बेलामा चाहिँ हामीले जति प्रिसेट, जति पावरफुल टुल युज गरौँ त्यति नै रेन्डर गर्नलाई टाइम लाग्छ, ऱ्याम धेरै खान्छ यसले, मेमोरी धेरै खान्छ कलर करेक्सन युज गर्दाखेरि। अब त्योभन्दा बाहेक नर्मलमा चाहिँ हजुरले अब यिनीहरूबाट नगरिकन हजुरले नर्मलबाट गर्नुभयो भने चाहिँ यहाँ हाम्रो इफेक्टमा छ। अब मैले इफेक्ट युज कलर ग्रेडिङ नगर्दाखेरि मेरो पिक्चर यस्तो थियो है। अब अघि मैले कलर ग्रेडिङ युज गरेपछि यस्तो कलर आयो। अब यसलाई मैले डिएक्ट गरेको छु। यहाँबाट पनि हजुरले धेरै इफेक्टहरू पाउन सक्नुहुन्छ, रेडिमेडहरू। हेर्नु है, इफेक्टमा गएर भिडियो इफेक्टभित्र कलर करेक्सन भन्ने एउटा अप्सन छ। भिडियो इफेक्टभित्र एउटा कलर करेक्सन भन्ने अप्सन छ। यता हामीले कलर ग्रेडिङमा जे जे युज गऱ्यौँ त्यो सबै अप्सनहरू छ यहाँ। कन्ट्रास्ट र ब्राइटनेस मात्र गर्ने हो भने पनि यसरी ड्रप गर्नुहोस्, अनि यहाँबाट तपाईँले थप घट गर्न सक्नुहुन्छ। यसरी कन्ट्रास्ट हाई गरेर ब्राइटनेस घटाएर बढाएर कस्तो खालको चाहिन्छ, अब अँधेरो झिसमिस अँधेरो जस्तो यस्तो खालको। अब चेन्ज कलर, यिनीहरू सबै कलर ब्यालेन्सहरू, लिप कलर, यो सबै यसरी नै कलर करेक्सनको लागि हो। यो सबै प्रिसेटहरू, यो टिन्ट पनि अघि हामीले युज गऱ्यौँ सेम हो। अब योभन्दा बाहेक अब लेभल पनि मिलाउन सक्नुहुन्छ फोटोसपमा, जस्तो त्यो अस्ति मैले गरेर देखाएँ, लेभल पनि चलाउन सक्नुहुन्छ तपाईँले होइन। अब त्योभन्दा बाहेक चाहिँ मैले अस्ति तपाईँलाई म्याजिक बुलेट भनेको थिएँ है। म्याजिक बुलेट चाहिँ म्याक्सिमम् मान्छेहरूले युज गर्छ एडिटिङमा। यसमा चाहिँ एउटा रेडिमेड प्रिसेटहरू, धेरै रेडिमेड प्रिसेटहरू देखाएको छ, दिएको छ, त्यसमा हामीले युज गर्न सक्ने धेरै छ। म्याजिक बुलेट भन्ने चाहिँ यहाँ म्याजिक बुलेटमा कोलारिस्टा आइबी यो धेरै युज गर्नुहुन्छ। मैले चिनेको सरहरू हुनुहुन्छ, अब के भन्छ म्युजिक भिडियोहरू एडिटिङ गर्ने सरहरू, अनि डकुमेन्ट्री बनाउनेतिर यस्तोमा चाहिँ यो कोलारिस्टा आइबी धेरै युज हुन्छ। यो चाहिँ इन्डिभिजुअली चलाउन मिल्छ हामीले यो कोलारिस्टालाई चाहिँ। अब यो पछि मोस्ट युज हुने प्रिसेट भनेको लुक्स। अब मैले एउटा युज गरेर देखाउँदैछु सर। हजुरले एकचोटि त्यो रेड ग्यान्टमा अस्ति मैले भनेको जस्तो गरेर एकचोटि यो डाउनलोड गर्नु होला है। यस्तो खालको एउटा विन्डो आउँछ हाम्रो यसमा कलर प्रिसेटमा क्लिक गरिसकेपछि। अब यहाँ थुप्रो लुक्सहरू छ, थुप्रो लुक्सहरू छ। अब एनालग ट्राइबमा हेर्नुहोस् यस्तो खालको होइन, हेर्नुहोस् है। यहाँ हामीले यसरी चुज गर्न सक्छौँ कस्तो खालको चाहिएको छ। जस्ट वान क्लिक गऱ्यो भने भइहाल्छ। अब ब्लकबस्टरतिर जानुहुन्छ भने ब्लकबस्टरमा पनि राम्रो प्रिसेटहरू छ। मोनो फिल्म स्टक भनेको ब्ल्याक एन्ड व्हाइट भयो। अब ब्ल्याक एन्ड व्हाइटतिर जाने हो भने अब मान्छेको मोडलिङ गरेको अब कुनै पिपलहरू भएको गर्नुभयो भने चाहिँ अब यहाँबाट गर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँले यसरी कहाँ फोकस गर्ने यसरी ड्र्याग पनि गर्न सक्नुहुन्छ है। यसरी यसको साइजलाई पनि हाई पनि गर्न सक्नुहुन्छ। यसरी स्पोटलाइट जस्तो देखिया यो। यसरी हामीले यसलाई चाहिँ कहाँनिर फोकस गर्ने हो यहाँबाट पनि चलाउन मिल्छ, यहाँबाट सबै चलाउन मिल्छ हामीले। म्याजिक बुलेट प्राय युज हुने चाहिँ म्याजिक बुलेटमा चाहिँ हाम्रो कलरिस्टा र लुक्स, कलरिस्टा र लुक्स। तपाईँले म्युजिक भिडियोहरू हेर्नुभयो भने यस्तो धेरै एप्लाई भएको, तपाईँले यो यिनीहरू हेर्नुभयो भने यिनीहरूमध्ये नै एप्लाई भएको तपाईँले देख्न सक्नुहुन्छ होइन। ठ्याक्कै छुट्टिहाल्छ यहीँबाट युज गरेको हो भनेर होइन। अब मलाई यो प्रिसेट ठिक लाग्यो भने मलाई यहाँबाट गएर राइट गरेर बाहिर जानु पऱ्यो। यस्तो भएछ अब मेरो लुक्स। अब मैले लुक्स युज नगर्दाखेरि मेरो ओरिजिनल भिडियो यस्तो थियो, लुक्स युज गरेर मैले एप्लाई गरेपछि मेरो भिडियो यस्तो खालको आयो, अलि चार्म आयो। अब कोलोरिस्टा युज गर्दाखेरि चाहिँ इन्डिभिजुअली हामीले युज गर्नुपर्ने हुन्छ कोलोरिस्टालाई चाहिँ। कोलोरिस्टा म्याजिक बुलेटभित्र कोलोरिस्टा आइभी, यसलाई पनि ड्र्याग गरेर ड्रप गर्नुहोस्। फेरि कन्ट्रोल प्यानलमा यसको कोलोरिस्टा आइभी आउँछ। गाइडेड कलर करेक्सनमा क्लिक गरेर भित्र जानुहोस्, यो यस्तो आउँछ है। अब कन्टिन्यू गर्दै भित्र जानु। अब कस्तो खालको कलरलाई हजुरले प्रिफर गर्नुहुन्छ? अब भिडियो, फ्ल्याट भिडियो होइन, लग, I don't know. अब मैले चाहिँ अहिले फ्ल्याट भिडियोमा गएँ र नेक्स्ट गर्दै गएँ। अब ब्ल्याक लेभल कतिको चाहिएको छ यहीँबाट हामीले यसरी मेन्टेन गर्दै जाने हो सर है। कोलोरिस्टामा चाहिँ इन्डिभिजुअल, अघि नै लुक्स चाहिँ हामीले रेडिमेड प्रिसेटहरूलाई क्लिक क्लिक मात्र गऱ्यौँ, तर कोलोरिस्टामा चाहिँ हामीले इन्डिभिजुअल्ली यसलाई एडिट गर्दै जाने हो। अब मैले ब्ल्याक लेभललाई अलिकति बढाएँ, नेक्स्ट गरेँ, व्हाइट लेभललाई अलिक बढाएँ, थोरै एकदमै हल्का बढाएँ। अब मिड टोन। अब मैले एडिट गरिसकेपछि चाहिँ मेरो भिडियो यस्तो भयो, बिफोर एन्ड आफ्टर। फिनिस गरेर भित्र गएँ, ल ओके। अब मेरो यस्तो भयो है सर भिडियो। अघि नै कोलोरिस्टा युज नगर्दाखेरि मेरो ओरिजिनल भिडियो यस्तो थियो भने कोलोरिस्टामा गएर मैले कलर करेक्सन गर्दै गएपछि मेरो भिडियो यस्तो खालको भयो। यो चाहिँ हजुरले रेड ग्यान्टबाट फ्री ट्रायल क्लिक गरेर जानुहोस्, त्यहाँ उसले गाइड गरेको हुन्छ, पासवर्ड पनि दिएको हुन्छ, तपाईँको पछि जेन्युन नै हुन्छ। क्लिक गर्दा चाहिँ हामी फ्री ट्रायलबाट नै जान्छौँ। अब किन्दाखेरि हामीलाई अलिक महँगो पर्छ, $900 समथिङ पर्छ हामीलाई ओरिजिनल किन्दाखेरि चाहिँ सर होइन। अब यो चाहिँ हामीले काम गर्ने भनेको सबै क्र्याकबाट नै हो, काम चलिहाल्छ सर होइन। अब त्यस्तै अनुसारले अब एडभान्स प्रोफेसनली हुँदै गयो भने चाहिँ अलि पर्चेस गरेर गर्दाखेरि अझै एडभान्स कुराहरू पाउँछौँ हामीले चाहिँ ओरिजिनल भर्जनमा चाहिँ। प्रिसेटको ओरिजिनल होस्, सफ्टवेयरको ओरिजिनल होस्, अलिकति एडभान्स पाउँछौँ हामीले। कलर ग्रेडिङ चाहिँ हामी यही तरिकाबाट गर्छौँ है सर। अब म्याजिक बुलेट भयो भने चाहिँ म्याजिक बुलेटबाट कोलोरिस्टा युज गर्नुभयो भने अलि एडभान्स हुन्छ। अर्को कलरमा गएर हामीहरू यो लुमेट्री कलर, हजुरकोमा आरजिबी कलर पनि छ यहाँ, लुमेट्री कलरभित्र आरजिबी कलर भन्ने पनि छ एउटा अप्सन। आरजिबी चलाउनुहोस् तपाईँले, ल्युमेट्री भन्दा आरजिबी धेरै राम्रो हुन्छ, ल्युमेट्री कलरभन्दा पावरफुल हो आरजिबी चाहिँ। अब योभन्दा बाहेकको चाहिँ अब लेभलहरू थोरै थोरै मिलाउने हो भने चाहिँ अटो गर्न सक्छौँ हामीले। अब मैले कोलोरिस्टालाई डिएक्ट गरेर यहाँ अटो लेभल भन्ने छ, अटो लेभल एब्सोल्युटभित्र, भिडियो इफेक्टभित्र, नोइज एन्ड ग्रेनभित्र, एब्सोल्युटभित्र है सर, एब्सोल्युटभित्र यो अटो लेभल गर्नुभयो भने यसले अटो मिलाइदिन्छ है, अटो हुन्छ। यसमा चाहिँ हामीले अटो लेभललाई थोरै मात्र मिलाउन सक्छौँ, हल्का भ्याल्युहरूलाई उ गरेर। यो चाहिँ सिम्पल, एकदमै simple, just drag and drop लेभलहरू। मास्किङमा त केही प्रब्लम छैन सर? मास्किङ त गर्नुभयो हजुरले, मास्किङ गर्नुभएको छ सर हजुरले? मास्किङलाई पनि अलिक ध्यान दिनु होला है, मास्किङ पनि एकदमै युज हुने टुल हो।
हजुरको साउन्ड सानो आयो म्याम।
हजुर।
हजुरको साउन्ड सानो आएको थियो है।
साउन्ड सानो आएको छ सर?
अहिले ठिकै छ।
मास्किङ पनि हामीलाई धेरै युज हुने टुल हो सर होइन। हजुरले यस्तो भिडियोमा मात्र होइन कि अरू ठाउँमा पनि धेरै युज हुन्छ कि मास्किङ। हजुरले मास्किङलाई पनि अलिक प्र्याक्टिस गर्नु। केही छ सर सोध्नुपर्ने हजुरलाई कन्फ्युजनहरू केही छैन भने आज?
यो त जति सिके एकदम एडभान्समा गइरहनु पर्ने खालको त हो नि, होइन म्याम?
हजुर हजुर,
यो त जति सिके नि नसकिने खाले त नि भिडियो एडिटिङ त एडभान्समा गइरहँदो रहेछ। के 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 अहिले त हामीले सिके एकदम नर्मल बेसिक त हो नि, होइन?
यो बेसिक हो सर। हजुरले हामीले प्रिमियर प्रोमा गर्ने भनेको यति नै हो सर है। प्रिमियर प्रोमा हामीले गर्ने भनेको यति नै हो। अब योभन्दा हजुरले एडभान्स इफेक्टहरू एप्लाई गर्नु पर्यो होइन, अझ एडभान्स अलि कम्पोजिट गर्नु पर्यो, इफेक्टहरू कम्पोजिट गर्नु पर्यो भने चाहिँ हामीहरू आफ्टर इफेक्ट युज गर्छौँ। प्रिमियर प्रोमा गर्ने यति नै हो सर है, एडभान्स भन्ने हुँदैन। बेसिक भिडियो एडिटिङ सफ्टवेयर भनेको प्रिमियर प्रो हो। त्यसपछि हामी आफ्टर इफेक्ट युज गर्छौँ। त्योभन्दा पनि अझ हामी एडभान्समा जाने हो भने चाहिँ 3Dहरू, मायाहरू चलाउँछौँ हामीले है।
ए ओके भनेपछि।
यो कटिङ, भिडियोहरू कटिङ गर्ने होइन, अनि यो सबै फिल्मको कामहरू जति सबै हुन्छ नि, डकुमेन्ट्री फिल्महरू अनि यो न्युज च्यानलहरू जति पनि चलिरहेको छ, यो सबै प्रिमियरमा बसेर यसरी नै गर्ने हो। योभन्दा एडभान्स भन्ने कुरा चाहिँ हुँदैन।
ओके।
अब आफूले गर्दै गएपछि सानो सानो आइडियाहरूलाई जोड्दै गएर अलि राम्रो बनाउन सक्ने भनेको त्यो अलग कुरा हो होइन सर। गर्ने चाहिँ प्रिमियर प्रोमा हामीले यति नै हो। अब तपाईँसँग ओरिजिनल फुल भर्जनको प्रिमियर प्रो छ भने चाहिँ हाम्रो इफेक्टहरू अलिक धेरै हुन्छ कि यहाँ इफेक्टहरू धेरै हुन्छ, हामीले गर्न सक्ने कुराहरू धेरै हुन्छ। यहाँ पनि अब कतिवटा इफेक्टहरू हामीले युज गर्न सक्दैनौँ कि सर, किनकि क्र्याक भर्जन भएको भएर है। यहाँ भएको इफेक्टहरू कुनै कुनै एप्लाई हुँदैन, कुनै कुनै एप्लाई हुँदैन, किनकि त्यो क्र्याक भर्जन भएको भएर चाहिँ एप्लाई नभएको हो सर है। अडियोमा पनि धेरै प्रिसेटहरू हुन्छ ओरिजिनल फुल भर्जनमा। अब यो क्र्याक भर्जनमा चाहिँ सबै चलाउन नमिल्ने खालको नभएको आदि मात्र दिया हुन्छ कि हामीलाई यो फ्री भएको भएर।
फ्रीको सामान राम्रो हुँदैन नि सर, त्यस्तै सोचौँ न है।
ओके।
फ्रीमा आएको सामानहरू राम्रो हुँदैन। हजुरले क्यामेरा किन्नुभयो भने लेन्स फ्रीमा आउँछ, त्यो फ्रीमा आएको लेन्स हाम्रो लागि त्यति युजफुल हुँदैन, हामीले अर्को लेन्स किन्नै पर्ने हुन्छ। क्यानन 80D किन्नुभयो, एउटा लेन्स त्यसैमा एट्याच भएर आएको हुन्छ, हामीलाई फ्री आएको हुन्छ, तर त्यसको सट्टामा हामीले अर्को 70 mmको 50 mmको लेन्सहरू हामीले जोड्दै चलाउनु पर्ने हुन्छ।
किन्नै पर्छ, किट लेन्स आएको हुन्छ, अरू किन्नै पर्छ।
हो, त्यस्तै हो सर, हाम्रो सफ्टवेयरहरू पनि सेम त्यस्तै हो। यदि किन्यौँ भने चाहिँ हामीलाई राम्रो आउँछ। अब यो फ्रीमा चलाएको सफ्टवेयरहरू चाहिँ कहिले क्र्याक हुन्छ, कहिले के प्रब्लम आउँछ, कहिले के प्रब्लम आउँछ होइन। तर अब फिल्म इन्डस्ट्रीमा पनि यही नै चलिरहेछ, क्र्याक नै चलिरहेछ कि सर। अब थुप्रो फिल्महरू छ कि यस्तो सबै यही हो कि प्रिमियर प्रो यही क्र्याक नै चलाउँछन्। अब पर्चेस गर्यो भने इयरली रिन्यू गर्नुपर्ने हुन्छ, एकचोटि किनेर लाइफ लङ जाँदैन। अब आज मैले किनेँ, अर्को वर्षको यही मितिसम्म मात्र मलाई भयो, त्यसपछि रिन्यू गर्नुपर्ने हुन्छ सेम कस्ट तिरेर। अलि महँगो महँगो नै पर्छ। अब नेपालमा अलि त्यस्तो ऊ पनि छैन सर होइन, अब काम चलिरहेको छ यस्तैले।
नेपालमा पर्चेस गर्नेमा फेरि काँडो धागो खोज्न जानु पऱ्यो होइन म्याम?
हजुर हजुर, काम यस्तैले चलाइरहेको छ सबैजनाले। अब अलि त्यो मायाहरू चलाउनेहरू जुन नेपालमा कस्तो छ भने हजुरको यो काम थुप्रो छ तर वेजेसमा काम गर्छौँ क्या हामी सर। बाहिरबाट डकुमेन्ट्रीहरूको काम आउँछ होइन, 3Dहरूको सानो सानो कम्पोजिट गर्नुपर्ने हुन्छ, कार्टुनहरूको एनिमेसनहरूको कामहरू आउँछ बाहिरबाट अनलाइन होइन। त्यो चाहिँ कस्तो हुन्छ भने चारवटा प्लेटफर्म हुन्छ, चारवटा प्लेटफर्ममा कुन चाहिँ प्लेटफर्ममा जाने भन्ने कुरा हुन्छ। जुन चाहिँ प्लेटफर्ममा गयो त्यही प्लेटफर्मको एनिमेसन मात्रै आउँछ कि। हामीले अब अस्ति नै नर्मली गर्दाखेरि चाहिँ इन्कोड गर्ने बेलामा चाहिँ हामीले प्रिमियर प्रो चलाउन मिल्दैन होइन, त्यो इन्कोड नभ्याउन्जेलसम्म हामीले कुरिराख्नु पर्ने हुन्थ्यो, अर्को प्रोजेक्टहरू केही गर्न पाउँदैन थियौँ। अब मेडिया इन्कोडर युज गरेर गर्नुभयो भने चाहिँ हामीले अब इन्कोड पनि हुँदै गर्छ अनि हामीले प्रिमियरमा काम पनि गरिराख्न पाउँछौँ कि वेट गरिराख्नु परेन, टाइम वेस्ट भएन होइन। अनि मिडिया इन्कोडरले अर्को चाहिँ हाम्रो भिडियोको क्वालिटीलाई चाहिँ अलि एडजस्ट गरिदिन्छ, कम्प्रेस गर्दैन साह्रो होइन। प्रिमियरबाट डाइरेक्ट एक्सपोर्ट गर्दाखेरि चाहिँ हाम्रो भिडियोहरूको क्वालिटी चाहिँ अलिक कम्प्रेस गरिदिन्छ, अलिक क्वालिटीलाई लस गरिदिन्छ। त्यही भएर मिडिया इन्कोडर चाहिँ अलिक पावरफुल प्रिसेट हो हामीलाई यो इन्कोड गर्नको लागि चाहिँ। अब मेरो यो रेडी छ भन्ने मानिलिउँ। अब म गएर एक्सपोर्टमा गएर मिडिया गरेँ। यो विन्डोमा अस्ति हामीले यो सबै प्रिसेटहरू, यो सबै हाम्रो फर्मेटहरू ओके गरिसकेपछि डाइरेक्ट हामी एक्सपोर्टमा गयौँ है अस्ति। अब अहिले चाहिँ हामी एक्सपोर्टमा नगइकन क्युमा जान्छौँ। क्युमा जान बित्तिकै अहिले मेरो यो इन्स्टल नभएको भएर यो Adobe Media Encoder not installed भनेर आएको छ। अब यो यदि इन्स्टल भइसकेको रहेछ भने चाहिँ एउटा मिडिया इन्कोडरको विन्डो खुल्छ। मिडिया इन्कोडरको विन्डोमा चाहिँ त्यहाँ पज भइरहेको हुन्छ इन्कोडिङ होइन सर, त्यहाँ हजुरले प्ले मात्र गरिदिनु भयो भने डिफ्रेन्ट विन्डोमा चाहिँ यो इन्कोड हुन थाल्छ र प्रिमियरमा फेरि तपाईँले काम गर्न सक्नुहुन्छ। त्यति मात्रै हो मिडिया इन्कोडरको, खासै त्यस्तो गाह्रो छैन। अब त्यसमा चाहिँ हजुरले धेरैवटा प्रोजेक्टहरू चाहिँ एकैचोटि क्युमा राखेर अटोमेटिकली त्यहाँ इन्कोड गर्न सक्नुहुन्छ। क्युमा राखेर वान बाई वान त्यो इन्कोड हुँदै जान्छ हजुरको अटोमेटिकली। फाइलमा गएर एक्सपोर्ट मिडिया अनि डाइरेक्ट एक्सपोर्ट नगरिकन क्यु गर्नुहोस्। क्यु गर्नुभयो भने सबै क्यु भएर जान्छ। तपाईँको 4-5वटा प्रोजेक्ट पनि क्युमा राख्न सक्नुहुन्छ तपाईँले। Automatically one by one media इन्कोडरले encode गर्दै जान्छ। क्युमा क्लिक गर्न बित्तिकै मिडिया इन्कोडरको विन्डो खुल्छ र त्यहाँ प्ले र पज गर्ने बटन हुन्छ। इन्कोडिङ प्ले गरिदिनुहोस्, इन्कोड हुन थाल्छ है सर। तपाईँले त्यो विन्डो हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। प्ले र पजको बटन हुन्छ माथि स्क्रोलिङमा, स्क्रोल बारमै हुन्छ, मेनु बारमै हुन्छ त्यो प्ले र पजको बटन। त्यहाँ हजुरले क्लिक गर्नुभयो भने स्टार्ट हुन थाल्छ, त्यहाँ इन्कोडिङ हुन थाल्छ। हजुरले प्रिमियर प्रोजेक्ट ओपन गरेर अरू अरू प्रोजेक्ट पनि गर्न सक्नुहुन्छ कि त्यसपछि चाहिँ टाइम वेस्ट भएन, कुरिराख्न परेन हामीले प्रिमियरमा इन्कोड हुन्जेलसम्म। अब डाइरेक्ट एक्सपोर्ट गर्नुभयो भने चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ 1-1.5 घन्टा, कति घन्टा लामो प्रोग्राम छ त्यसमा डिपेन्ड हुन्छ, हामीले वेट गर्नुपर्ने हुन्छ, अर्को प्रोजेक्टहरू छुन पाउँदैनौँ हामीले होइन। त्यस्तो अवस्थामा चाहिँ हामीलाई मिडिया इन्कोडरले चाहिँ धेरै हेल्प गर्छ। खासै गाह्रो छैन मिडिया इन्कोडिङ है सर। इन्कोड डाइरेक्ट नगरिकन गर्नुभयो भने भिडियो कम्प्रेस हुँदैन पनि। मैले अलि ओके गरेँ। अब प्रिमियर प्रोमा हाम्रो यो क्र्याक भर्जन भएको भएर चाहिँ अलिक प्रब्लमहरू चाहिँ क्रिएट भइ नै रहेको छ सर होइन। अब यो एकचोटि गरिसकेपछि खासै गाह्रो चाहिँ छैन। यसमै तपाईँले अझ आइडियाहरू थप गर्दै क्रिएटिभिटी उ गर्दै जान सक्नुहुन्छ। अब प्रब्लम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो फाइलमा गएर होइन, मैले अस्ति पनि भनेँ होला तपाईँलाई, एडिटमा गएर प्रिफरेन्समा यो जुन मिडिया क्याच फाइलहरू छ नि सर, यो जेनरलमा जानुहोस्। जेनरलमा यहाँ धेरैवटा अप्सनहरू छ, यहाँमध्ये मिडिया क्याच भन्ने छ। प्रिमियर प्रो ह्याङ हुने, क्र्यास हुने कारणहरू यो पनि हो होइन। यहाँ तपाईँले डिलिट अनयुज्ड गर्दै गर्नुहोस् क्या। धेरैवटा प्रोजेक्ट गर्नुभयो भने सी फाइलमा चाहिँ हाम्रो प्रिमियर प्रो हेभी हुन जान्छ कि, त्यो अवस्थामा चाहिँ हाम्रो प्रोजेक्टहरू क्र्यास हुने, ह्याङ हुने त्यस्तो हुन्छ होइन। त्यस्तो हुँदा चाहिँ हजुरले यहाँबाट एडिटमा गएर प्रिफरेन्स ओपन गरेर यो मिडिया क्याच फाइलहरूलाई डिलिट युज अनयुज, यसले धेरै जिबी खान्छ हाम्रो सी ड्राइभमा, यसले हाम्रो प्रिमियर प्रोलाई एकदमै हेभी बनाइदिन्छ सी ड्राइभमा। त्यही भएर यसलाई चाहिँ हामीले 3 डेज 4 डेजमा अब कतिको प्रोजेक्टमा काम गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ। अब दिनकै 4-5वटा प्रोजेक्ट गर्नुभयो भने चाहिँ हजुरले डेली यसलाई अनयुज्ड डिलिट गरेर जानुभयो भने हजुरको प्रोजेक्ट चाहिँ हेभी हुँदैन अनि क्र्यास हुने सम्भावनाहरू कम हुन्छ।
एडिटमा गएर मिडिया क्याचेसको चाहिँ डिलिट अनयुज गर्नु पर्यो।
हजुर, प्रिफरेन्समा गएर डिलिट अनयुज। अब योभन्दा बाहेक चाहिँ हजुरले सी ड्राइभमा त्यो अस्ति हामीले डकुमेन्टमा अटो सेभ गऱ्यौँ, त्यसले पनि धेरै स्पेस खान्छ, त्यसले पनि प्रिमियर प्रोलाई प्रब्लम गर्छ होइन। ऱ्याम जति खायो त्यति नै प्रिमियर प्रो स्लो हुन्छ क्या हाम्रो। कुनै पनि प्रोजेक्ट होस्, अब आफ्टर इफेक्टको होस्, इलिस्ट्रेटर होस्, अडिसन होस्, जुन पनि प्रोजेक्टले चाहिँ सी ड्राइभको मेमोरी जति खान्छ त्यति हाम्रो प्रिमियर प्रोलाई असर गर्छ। किनकि ग्राफिक कार्ड त त्यो अनुसारले बढ्दैन, ग्राफिक कार्डले त जति छ त्यति नै उ गर्ने हो। मेमोरी धेरै खाइसकेपछि त अनि प्रिमियर प्रो त ह्याङ हुने, क्र्यास हुने त्यो प्रब्लमहरू आउँछ। अब अरू प्रब्लमहरू भनेको चाहिँ खासै त्यस्तो केही नआउला, किनकि यो त गर्दै गएपछि आउने कुरा हो। अरू भने चाहिँ अब हजुरको यहाँबाट अब मिस्टेकली कुनै विन्डोहरू अब क्लोज भयो भने चाहिँ अब विन्डोमा गएर हजुरले सर्च गरेर निकाल्न सक्नुहुन्छ है। यो सबै यहाँ बाहिर ओपन भएको प्यानलहरू नै हो विन्डोमा, यो मैले हजुरलाई भनिनँ होला है। अनि हजुरले त्यो इफेक्ट, भिडियो इफेक्टमा अरू इफेक्टहरू चलाउनु भयो कि नै सर? हजुर, यो इफेक्टहरू पनि अलिक काम लाग्ने इफेक्टहरू पनि छन् होइन, हजुरले एकचोटि चलाउनुहोस्, नचलाइकन चाहिँ हुँदैन। सबै एनिमेसन नै गर्ने हो यिनीहरू। अस्ति हामीले यहाँ इफेक्ट कन्ट्रोल प्यानलमा एनिमेट गऱ्यौँ, किङ गरेर नै चलाउने हो यिनीहरू सबै। क्रोमामा चाहिँ अलि लाइटहरू चाहिँ अलि मिलाउनु नै पर्ने हुन्छ हजुरले होइन। अस्ति व्हाइट व्हाइट आयो,
त्यही लाइट मिलाएपछि क्रोमा कट पनि इजी नै छ होइन म्याम? त्यस्तो गाह्रो छैन नि?
एकदम इजी छ सर, जस्ट वान क्लिक मात्रै हो।
Okay ma'am.
Ultra कीमा गएर की पिकर, कलर पिकरले जस्ट वान क्लिक गर्नुभयो भने ग्रिन कलरमा त्यो एकैचोटि हटिहाल्छ, केही प्रब्लम छैन सर। त्यो लाइटले गर्दाखेरि मात्रै हो असर हुने क्रोमा कीमा, अरू खासै केही प्रब्लम छैन। हजुरले यो
अर्को इन्ट्रेस्टिङ फ्याक्ट भनेको त्यो दुईजना बोल्ने थियो नि म्याम।
हजुर मास्किङ सर,
त्यो चाहिँ अलिकति गाह्रो छ कि जस्तो लाग्छ मलाई।
त्यसमा चाहिँ अलि हजुरले दुईजना मान्छेको बिचमा हुने ग्यापिङलाई चाहिँ अलि मेन्टेन गर्नुपर्ने हुन्छ होइन। अब ह्यान्डसेक गर्न मिलेन होइन, अब हाई गर्न मिल्यो होइन, त्यसरी आफैले त्यसलाई चाहिँ अब डेभलप गर्नु सक्नु पऱ्यो सर त्यो डुप्लिकेटमा चाहिँ। अब एउटा मान्छेको हात अर्को मान्छेको फेसको अलि अगाडि आयो भने तपाईँले किङ युज गर्नुपर्ने हुन्छ कि पाथलाई चाहिँ एनिमेट गर्नुपर्ने हुन्छ। अस्ति हामीले पाथलाई एनिमेट गऱ्यौँ नि सर, त्यसरी नै पाथलाई एनिमेट गर्नुभयो भने दुवैजना मान्छेलाई असर परेन, दुइटै सब्जेक्टलाई असर परेन डुप्लिकेटमा। यो सेटिङ देख्नु भएको छ नि है, यो पेचकस जस्तो यसलाई के भन्छ यो सेटिङ, यहाँभित्र यो थम्बनेलहरू यिनीहरू सबै चेक गर्नुहोस् है सर, चेक मार्कहरू कुन कुनमा छ, यिनीहरूले पनि धेरै असर गर्छ हामीलाई काम गर्नुको लागि। मिडिया ब्राउजर छ, मिडिया ब्राउजरबाट यहाँ हाम्रो यो सबै C drive, D drive, E ड्राइभहरू चाहिँ यहाँबाट डाइरेक्ट हजुरले इम्पोर्ट पनि गर्न सक्नुहुन्छ है। यो मिडिया ब्राउजर भन्ने छ यहाँ प्रोजेक्टभित्र मिडिया ब्राउजर, विन्डोजमा मिडिया ब्राउजर छ, यदि देखिएको छैन भने यसमा टिक मार्क लगाउनु होला। यहीँबाट पनि तपाईँले कलर ग्रेडिङमा हजुरले आरजिबी युज गर्नुभयो
छैन नि म्याम, यो कलर ग्रेडिङ त मैले राम्रोसँग युजै गरेको छैन।
हजुर। अनि सर मैले हजुरलाई भन्न बिर्सेको चाहिँ यो अडियो लेभल जुन छ देख्नु भएको छ है,
हजुर।
यो प्यानलमा चाहिँ हजुरले होइन याद गर्नुहोस् है, एकैछिन म तपाईँलाई अडियो एउटा निकालेर देखाइहालेँ।
हजुर।
यो अडियो लेभल जुन चलिरहेको छ सर,
हजुर।
यो चाहिँ माथि रेड हुन भएन है सर, मैले भनेँ कि भनेन हजुरलाई। अब यो जति भोल्युम हाई भयो नि यो माथि रेड ढ्याप्प हुन जान्छ। यस्तो हाम्रो अडियो कहिले पनि हुनु हुँदैन सर। हामीले कहिले कहिले रेकर्ड गर्ने बेलामा हाम्रो क्यामेराको अडियो भोल्युम हाई भएको बेलामा चाहिँ यो प्रब्लम आउँछ। त्यस्तो हाई भयो भने फेरि तपाईँको यो जुन यो वेब फर्महरू सबै छ नि, यो वेब फर्महरू यस्तो केही देखिँदैन र आवाज एकदमसँग डिस्टर्ब आउँछ।
हजुर।
पहिला पहिला रेडियो नेपालमा आउँथ्यो नि टु आवाज, त्यस्तो आवाज आउँछ होइन सर। यो एक्सपोर्ट गरिसकेपछि हामीले यहाँबाट सुन्दाखेरि चाहिँ खासै त्यस्तो डिस्टर्ब लाग्दैन, तर एक्सपोर्ट गरेर गइसकेपछि यदि यहाँ यस्तो रेड आएको छ भने, त्यो प्रब्लम आउँछ। त्यही भएर हामीले यो रेडलाई चाहिँ जहिले पनि नआउने गरी मिनिमाइज गर्नुपर्छ सर। यहीँबाट लेभल चलाउनु भयो भने हुन्छ। यो लेभललाई चाहिँ हजुरले अडियोको काम गर्ने बेलामा ध्यान दिनु होला है। सबै अडियो लेभलहरू चाहिँ यही लेभल, जुन लेभल अब -12मा छ भने अरू अडियो पनि -12को हाराहारीमा छ कि छैन है। अडियोको काम गर्ने बेला चाहिँ यो स्केललाई पनि याद राख्नु होला।